अहिले सरकारले वातावरण संरक्षणको प्रश्नलाई, प्रदूषण नियन्त्रणको प्रश्नलाई अत्यन्तै महत्त्वका साथ ग्रहण गरेको छ। अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालले स्वच्छ वातावरणको पक्षमा सशक्त पैरवी गरेको छ। देशभित्र पनि उपयुक्त नीतिहरू निर्माण गरेर, उपयुक्त कार्यक्रमहरू आयोजना गरेर, त्यसका निम्ति राज्यको रिसोर्स मोबिलाइज गरेर स्वच्छ वातावरणको पक्षमा कामहरू गर्दै आएको छ। केही समय अघि मात्रै नेपालले सगरमाथा संवादको आयोजना गर्यो। हामीले सगरमाथा संवादको आयोजना गऱ्यौँ, अन्तर्राष्ट्रिय स्तरको सम्मेलनको आयोजना गऱ्यौँ र हामीले सगरमाथाको फेदीबाट संसारभरि यो सन्देश दियौँ कि नेपाल स्वच्छ वातावरणको पक्षमा छ। यो पनि अर्को तथ्य हो कि आज वातावरण जुन मात्रामा प्रदूषित छ, यसका निम्ति हाम्रोभन्दा अरू कसैको भूमिका ज्यादा छ। त्यस कारणले स्वच्छ वातावरणमा बाँच्ने अधिकारको सुनिश्चितताका लागि नेपालले आफूले गर्ने काम पनि गर्छ र दुनियाँले गर्नुपर्ने काम पनि गरून् भन्ने चाहन्छ। यस हिसाबले हामीहरू वातावरणको पक्षमा काम गर्न चाहन्छौँ र आज वातावरणसँग जोडेर यो विद्युतीय सवारी साधनको प्रसङ्गलाई यहाँले अघि बढाउनु भएको छ। म भन्न चाहन्छु कि वास्तवमा विद्युतीय भेहिकलको प्रसङ्ग आउँदाखेरि मलाई पृष्ठभूमितिर फर्किन मन लाग्छ। एउटा यस्तो अवस्था थियो जति बेला हामी सडकहरूमा एउटा दुईटा कता साना केही विद्युतीय भेहिकलहरू देख्थ्यौँ, एकाध विद्युतीय भेहिकलहरू देख्थ्यौँ, तर हामी कहाँ एउटा यस्तो हामीले निर्णय गऱ्यौँ जुन निर्णयले गर्दा हामी कहाँ विद्युतीय भेहिकलको चाहिँ भेहिकलप्रतिको आकर्षण गुणात्मक रूपमा वृद्धि भएको छ। मैले आर्थिक वर्ष 73-74 को बजेटलाई सम्झना गर्न चाहन्छु। संजोगले त्यो बजेट मैले प्रस्तुत गर्ने मौका पाएको थिएँ। विद्युतीय सवारी साधनको साधन माथि जुन साधनका सम्बन्धमा जुन प्रकारको अन्तशुल्क र भन्सार दर थियो, त्यो अन्तशुल्क र भन्सार दरलाई माथिबाट पिकबाट स्वाटै पिँधमा झारिदिएको मलाई सम्झना छ, 10%मा झारिदिएको मलाई सम्झना छ। त्यसपछि यो विद्युतीय सवारी साधन के हो कसो हो, अब यो हामी कहाँ यसको चाहिँ सम्भावना रहन्छ कि भनेर व्यवसायहरूले त्यस हिसाबले प्रयासहरू गर्दै जानुभएको हामी देख्छौँ। र आज विद्युतीय सवारी साधन सबैका निम्ति आकर्षणको विषय बनेको छ र सबैको निम्ति छनौटको विषय बनेको छ। मलाई लाग्छ हामीले यो विद्युतीय सवारी साधनको प्रवर्धनका सन्दर्भमा लिनुपर्ने निर्णयहरू ठिक ढङ्गले लिँदै गयौँ भने, चाल्नुपर्ने कदमहरू ठिक ढङ्गले चाल्दै गयौँ भने सडकहरूमा विद्युतीय सवारी साधनहरू मात्रै हुनेछन् भन्ने त्यो बिन्दुमा पुग्नका निम्ति हामीलाई धेरै मेहनत गर्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसै भएर मलाई अर्को पनि प्रसङ्ग यहाँसँग राख्न चाहन्छु। दोस्रो पटक मैले बजेट प्रस्तुत गरिरहँदा त्यति बेला पनि मैले विद्युतीय सवारी साधनको भन्सार दर र अन्तशुल्कलाई घटाउने निर्णय गरेको थिएँ। यसपटक यहाँलाई थाहा छ विद्युतीय सवारी साधन प्रवर्धनको पक्षमा सरकार दृढतापूर्वक उभिएको छ भन्ने कुरा यहाँलाई थाहा छ। मैले धेरै केही भन्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले म यहाँलाई यो विद्युतीय सवारी साधनको प्रवर्धनका माध्यमबाट वातावरण संरक्षणका निम्ति योगदान दिने यो जुन योगदान दिने जुन एउटा स्पेस हामीसँग उपलब्ध छ, यसका पक्षमा योगदान गर्न पनि म सबैसँग आग्रह गर्न चाहन्छु। र सँगसँगै सरकारले विद्युतीय सवारी साधनमा मात्रै होइन, वातावरणका संरक्षणका सन्दर्भमा अरू धेरै कामहरू पनि गरेको छ। विद्युतीय सवारी साधन प्रवर्धनकै सिलसिलामा अहिले बजेटका माध्यमबाट, बजेट वक्तव्यका माध्यमबाट खास गरिकन यो चाहिँ विद्युतीय सवारी साधनको चार्जिङ स्टेसनका निम्ति आवश्यक पर्ने उपकरणहरू उत्पादन गर्नका लागि, मेसिन उत्पादन गर्नको लागि वा एसेम्बल गर्नको लागि कर छुटका त्यो त्यस्तो कारखाना स्थापना गर्नको लागि कर छुट दिने त्यो घोषणा पनि बजेटले गरेको छ। यो सुविधाबाट लाभान्वित हुनका निम्ति तमाम व्यवसायी साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यहाँले यो विद्युतीय चार्जिङ स्टेसनका निम्ति आवश्यक पर्ने उपकरणहरू, मेसिनहरू उत्पादन गर्ने वा एसेम्बल गर्ने कारखानाहरू खोल्नुहोस्। यसले पनि हामीलाई यो विद्युतीय सवारी साधनको प्रवर्धनमा योगदान दिनेछ भन्ने मलाई लाग्छ। वातावरणको कुरा गर्दा स्वाभाविक रूपमा डिजेल पेट्रोलका सवारी साधनहरूलाई विद्युतीय सवारी साधनले रिप्लेस गर्ने एउटा विषय हो, तर सँगसँगै वातावरण संरक्षणका निम्ति हामीले अरू धेरै कामहरू गर्नुपर्नेछ। यसै सन्दर्भमा सरकारले अहिलेको बजेटले 40 माइक्रोनभन्दा पातलो प्लास्टिकको उत्पादन, उपभोग, आयात जस्ता चिजहरूलाई रोक लगाउने र पातलो त्योभन्दा 40 माइक्रोनभन्दा पातलो प्लास्टिक उत्पादन गर्ने कारखानाहरूलाई त्यसको डाई फेर्नका निम्ति, डाई चेन्ज गर्नका निम्ति अनुदान दिने त्यस प्रकारको नीति यसपटकको बजेटले अघि सारेको छ। यो पनि मलाई लाग्छ वातावरण प्रदूषणका सन्दर्भमा प्लास्टिक, पातलो प्लास्टिक, रिसाइकल नहुने प्रकृतिको प्लास्टिकको प्रयोगले वातावरणलाई धेरै मात्रामा प्रदूषित गरेको छ। यो पनि वातावरण संरक्षणको सन्दर्भमा चालेको अर्को महत्त्वपूर्ण कदम हो भन्ने मलाई लाग्छ। त्यसै गरी हामीले चाहिँ भ्यालीभित्रको प्रदूषणलाई दृष्टिगत गर्दै, जो अघि पनि चर्चा भयो भ्यालीको वातावरणको सन्दर्भमा, यसलाई चर्चा गर्दै भ्यालीभित्रका उद्योगहरूलाई हामी चाहिँ यदि यहाँ भ्यालीभित्रका उद्योगहरू मोफसलमा जान चाहन्छन् भने उनीहरूलाई मोफसलका औद्योगिक क्षेत्रहरूमा हामी निःशुल्क लिजमा जग्गा उपलब्ध गराउने, भाडा तिर्न नपर्ने गरी जग्गा उपलब्ध गराउने लगायतका सुविधाहरू उपलब्ध गराउने त्यस हिसाबले पनि यो बजेटले बोलेको छ। यी लगायतका विषयहरू यो बजेटमा मेन्सन भएका छन् भन्ने कुरा म राख्न चाहन्छु र सगरमाथा संवादको सन्देशलाई हामी देशव्यापी रूपमा र विश्वव्यापी रूपमा सम्प्रेषण गर्न चाहन्छौँ। र अघि पनि चर्चा भयो कि हामी वातावरणीय दृष्टिकोणले कुन कस्तो जोखिममा छौँ भन्ने कुरा। यद्यपि हामीले वनको संरक्षणको प्रश्नमा हामी 45, 46, 47% हाराहारीमा छौँ। त्यस हिसाबले हामी एउटा ओल्ड स्ट्यान्डर्डमै छौँ, तर हामी वातावरण प्रदूषणको प्रकोपमा भने हामीहरू छँदैछौँ। हाम्रा हिमनदीहरू सुक्दै गएका छन्, हिमालहरू पग्लिँदै गएका छन्। यो चिजलाई अहिलेको बजेट वक्तव्यले पनि नोटिसमा लिएको छ, बजेटले पनि नोटिसमा लिएको छ। सुक्दै पग्लिँदै गएका हिमालहरू र सुक्दै गएका हिमनदीहरू हाम्रा निम्ति चिन्ताको विषय हो। त्यसकारणले हामीले हाम्रो हिमालको रक्षा कसरी गर्न सक्छौँ, हामीले हिमनदीहरूको रक्षा कसरी गर्न सक्छौँ, यो पनि हाम्रा निम्ति चासोको विषय बनेको छ।